विजयको निम्ति प्रार्थना। मेरो चट्टान परमेश्वरको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औँलालाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे प्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ। हे प्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडलाई छुनुहोस् र तीबाट धुवाँ निस्किहोस्। बिजुली चम्काउनुहोस् र मेरो शत्रुलाई छिन्न भिन्न पार्नुहोस्। आफ्ना बाण छोड्नुहोस् र तिनीहरूलाई लखेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उर्लदो बाणबाट र विदेशीहरूका हातबाट मलाई उद्धार गर्नुहोस् र मलाई छुट्याउनुहोस्, जसका मुख झुटा कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँले जसले राजालाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरवारबाट बचाउनुहुन्छ, मलाई विदेशीहरूका हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराले भरिएका छन् र जसको दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगान कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नले भरिनेछन्। हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्। हाम्रा खेतमा ती लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गह्रौँको भारी बोक्नेछन्। हाम्रा पर्खालहरू फोरिने छैनन्। न हामी बन्द गृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाहरूको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिष छन्। यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।